असार 24 गतेको संविधान सभाको बैठकले संविधानको प्रारम्भिक मस्यौदामाथि जनताको सुझाव लिने मिति घोषणा गरेपछि संविधान सभा सचिवालयमा सिधै सुझाव बुझाउनेको संख्या हरेक दिन बढिरहेको छ। सचिवालयमा मात्रै होइन, प्रारम्भिक मस्यौदामाथि संविधान सभाका अध्यक्षलाई भेटेरै ज्ञापनपत्र दिनेको लर्को सोमबार र मंगलबार दिनभर रह्यो। सभाध्यक्षकै अनुसार दुई दिनभरि नै ज्ञापनपत्र दिने सङ्घ संस्थाका कारण व्यस्त रहनु पर्यो।
छिटपुट केही घटनाहरूलाई छोडेर देशव्यापी रूपमा सफलतापूर्वक अहिले जनमत सङ्कलन भइरहेको छ, राय सुझावहरू आइरहेका छन्। 24 गते हामीले कार्ययोजना पारित गरिसके पछाडि 25 गतेबाट सचिवालय गाउँ गाउँ पुगिरहेको छ, मसौदा गाउँ गाउँ पुगेको छ, गाउँ गाउँ सर्वपक्षीय भेलाहरू भएका छन्। हिजो र आज त यो केन्द्रीय योजना अन्तर्गत भएको केन्द्रीय कार्यक्रम मात्रै हो, जबकि 15 दिन हाम्रो सुझाव सङ्कलन हो र यो सुझाव सङ्कलनको दौरानमा संयोजन गर्न बसिरहेको मलाई बिहानदेखि बेलुकीसम्म अहिले ज्ञापन पत्र बुझ्नमा समय मिलिरहेको छैन। तपाईँहरूले देखिराख्नु भएको छ, ज्ञापन पत्रको ओहिरो लागेको छ। स्वयं सम्मानित सर्वोच्च अदालतले हामीलाई सुझाव दिएको छ। सर्वोच्च अदालतको फुल कोर्ट बसेर राजपत्रमा सूचना प्रकाशित हुन साथ उहाँहरूले त्यसमाथि आधारित बनाएर अध्ययन गरेर तपाईँहरूले प्रकाशित गरेको यो जुन मसौदा छ, पारित गरेको मसौदा, त्यसमा हाम्रो यो सुझाव छ भनेर फुल कोर्टले 30 गते निर्णय गरेर हामीलाई सुझाव दिएको छ। त्यसै गरेर अन्य सम्पूर्ण विभिन्न क्षेत्रबाट हामीलाई सुझावहरू प्राप्त भइरहेका छन्। दैनिक धेरै सुझावहरू संस्थागत रूपमा प्राप्त भएका छन्। सेना, प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर जनजाति महासङ्घ, जनजाति महासङ्घका विभिन्न घटकहरू, नेपाल पत्रकार महासङ्घ, सम्पादक समाजदेखि लिएर अब आज यहाँहरू यहाँनिर उपस्थित हुनुहुन्छ। यसले के छ त भन्दा हाम्रो यो राष्ट्रिय अभियान अत्यधिक रूपमा सफल भएको यो निष्कर्ष यसबाट निस्कन्छ।
सभाध्यक्षलाई भेटेरै सुझाव दिनेहरू संविधान सभाका सदस्य मात्रै होइन, विभिन्न पार्टीका नेताहरू पनि थिए। यसको साथै नेपाली सेना, नेपाल प्रहरी, सर्वोच्च अदालत, मानवाधिकार कर्मी, कलाकारदेखि विभिन्न जातीय संगठनले पनि सभाध्यक्षलाई ज्ञापनपत्र बुझाइरहेका छन्। निजी क्षेत्रको प्रतिनिधित्व गर्ने सङ्घ संस्था पनि सभाध्यक्षलाई ज्ञापनपत्र बुझाउनेको सूचीमा छन्। मंगलबार मात्र 25वटा विभिन्न सङ्घ संस्थाले ज्ञापनपत्र बुझाए। अझ मंगलबार समय कम भएकोले ब्राह्मण समाज लगायतका केही सङ्घ संस्थाले बुधबार पनि ज्ञापनपत्र बुझाउने भएका छन्। सबै सुझाव दिने सङ्घ संस्थालाई सभाध्यक्षको एउटै जवाफ हुने गरेको छ, सबैका सुझाव संवाद समितिमा पठाइदिनेछु।
दलहरूलाई, सबै शक्तिहरूलाई म त्यही आग्रह गर्छु, समेटेको कुरालाई उपलब्धि मानौँ, बाँकी रहेको कुराहरूलाई जनताको बीचमा जनताको मन जितेर संशोधन गर्ने आधार तयार गर्दै अगाडि बढौँ, संशोधन गर्दै अगाडि बढौँ। यही लोकतान्त्रिक प्रक्रिया हो। विश्वभरिको चलन यही हो। 100मा 100 सबै कुरा विश्वको कुनै पनि संविधानले समेटेको मलाई थाहा छैन। त्यसैले यति कुरा राखेर यो प्रक्रियामा तपाईँहरू समाहित हुनुभएर संविधान सभालाई तपाईँहरूले बल दिनुभएको छ। यहाँहरूका महत्त्वपूर्ण सुझावहरू छन्, चिन्तन मनन गरेर यहाँहरूले यो निष्कर्ष निकालेर ल्याउनु भएको छ। यहाँहरूको यो सुझावलाई म संवाद समिति समक्ष पुर्याइदिने।
विगत कैयौं वर्षदेखिको नेपाली जनताको चाहनाका रूपमा रहेको संविधान जारी हुने चरणमा रहेकाले सबैको चासो रहेको सभाध्यक्षको भनाइ छ। यति धेरै भिडभाड र तछाड मछाड गरेर ज्ञापनपत्र बुझाए पनि आफ्ना माग सम्बोधन हुन्छ भन्ने चाहिँ ज्ञापनपत्र बुझाउनेहरू नै विश्वस्त देखिएनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले,